म चाहिँ विदेश जान लाग्छु, त्यही भएर यो भिडियो पठाउनुपर्छ कि एकजना सरलाई।
ल ल ल ल
अनि जे भने अँ हो भन्नु, अनि त्यसपछि के अरे फेरि नहाँस्नु नि, फेरि मैले अलिअलि नभएको कुरा नि भन्नुपर्छ, त्यो फेरि नहाँस्नु नि फेरि है।
ल
ऊ हाँस्नु नहाँस्नु कि ल आमा जस्तो सिरियस हुनुपर्छ।
हजुर हजुर
ल म सुरु गरेँ त। नमस्ते, फेरि अङ्कल जानुभयो एककालीन के।
नहेर नि त।
ल ल सुन्नु सुन्नु।
नहेर्दैन बाबु एकछिन।
नमस्ते, मेरो नाम मन्जिता राणाभाट, मेरो घर गोर्खा। उहाँ चाहिँ मेरो हजुरबुवा,
नमस्ते, मेरो नाम नरहरि राणाभाट, मेरो घर पालुङटार, नातिनी मेरो।
उहाँ चाहिँ मेरो हजुरआमा।
नमस्ते, मेरो घर गोर्खा पालुङटार हो। अनि मेरो नाम अमृता राणाभाट हो। नमस्ते हजुरहरूलाई।
हजुर किन लामो कुरा गरिकन फेरि अनि यता पायो नि अनि
अझै भन्नुभयो नि त्यही भन्ने,
सुन्नु सुन्नु ल
नाम मात्रै भन्नु, नाम मात्रै भन्नु, के अरे फेरि अनि भन्नु पऱ्यो।
त्यही भन्ने।
झगडा नि गर्नु न क्या।
फेरि आयो, फेरि आयो नानी।
सुन्नु ल ल सुन्नु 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 सुन्नु, अब फेरि भन्छ है त। के अरे हाम्रो घरको आर्थिक अवस्था, हाम्रो घरको आर्थिक अवस्था।
ल आफै हाँसे,
ल ल म भन्छु। के अरे म चाहिँ विदेश किन जान लागेको भन्दाखेरि, म चाहिँ विदेश किन जान लागेको भन्दाखेरि हाम्रो घरमा चाहिँ पैसै छैन, हाम्रो घरमा चाहिँ पैसै छैन।
उता हेरेर भन्न, त्यो आउँछ कमजोरी छ भन्न,
ए त्यो आर्थिक अवस्था।
नहान नहाँस।
ल ल
आर्थिक अवस्था भन्न।
तपाईँले भन्दैन नि हाम्रो आशिष ऊ भन्ने आएन मलाई।
ल भन्न भन्नु, म भन्नु ल।
भनिदिनु त।
अनि के भने म नमस्ते, हाम्रो घर के अरे घरमा साह्रै आर्थिक अवस्था कमजोरी छ, त्यसै कारण नातिनी के बाटो
नमस्ते भन्नु नि। त्यसो भएर नातिनी विदेश पठाउनु लाग्यो भन्नु, पाल्चे कि भनेर भन्नु न। नहान त, नहान त, आफै हाँसे,
म बोलेको भयो त एउटा बोल्न किन बोलेको पछाडि भन्नु। नमस्ते, हाम्रो आर्थिक अवस्था साह्रै कमजोर छ, नातिनीलाई विदेश पठाउन लागेको, अब के गर्ने दुःख पाइयो, नातिनीले अब विदेश गएर राम्रोसँग कमाइ गरेर ल्याएर हामीले पाल्छ गर्ने आश गरे हो। के गर्ने हजुरहरूले मेन
मेन कारण भन्दाखेरि चाहिँ हामीसँग पैसा पनि छैन। अहिले हामीले भात पनि नखाएको कति
आफै हाँसिरहेछ।
भन्दै भने भन्छन् त्यस्तो नि,
भात नखाएको 3 दिन।
आर्थिक अवस्था कमजोर छ भने त भइगयो नि, पैसा छैन भन्नु पर्दैन।
सुन्नु, त्यस्तो धेरै दुःख देखायो भने छिट्टो बिजा लाग्छ कि, छिट्टो भोलि पर्सि नै लाग्छ। त्यो भएर बिहान त खाएन भने, बिहान त हामीले भात पकाउनु लगाएको चामलले रहन्छ।
बिहान ल म भनिदिन्छु ल। होइन बिहान खाए बेलुका,
अनि हामीसँग सुन पनि केही छैन। सुन सुन्नु सुन, तपाईँ
सुन उता।
बिहान खाए बेलुका के
सुन किन लाउनु भएको क्या आमा? त्यो हामीले हिजो जुन भिडियो बनाएको थियौँ नि, त्यो भिडियो चाहिँ हामीले धेरै हाँसेको थियौँ नि त। म हाँसेको भिडियो चाहिँ मैले बिहान एडिट गरेको थिएँ नि बुवा, बिहान बनाइरहेको थिएँ नि होइन, त्यो काटेर मैले पठाएको होइन। अनि पठाएपछि 6 बजीभित्र भन्छु भनेको थिएँ नि त होइन। अघि भर्खर म्यासेज आयो कि एउटा आमा, अघि भर्खर म्यासेज आयो।
ए
अनि के भन्दा आयो भने अबको 24 घन्टाभित्र चाहिँ भिजा दिन्छौँ भनेर आयो होइन, 24 घन्टाभित्र भिजा दिन्छ, तपाईँको आर्थिक अवस्था हेर्दा चाहिँ कमजोरै रहेछ। अनि त्यो भएको भएर यदि तपाईँलाई टिकट हुन्छ नि, यहाँबाट जाने टिकट हुन्छ नि, प्लेन टिकट हो, त्यो पनि फ्री चाहिन्छ भने चाहिँ एउटा ओरिजिनल भिडियो बनाउनु, नकाटिकन, मैले काटेर पठाएको थिएँ नि त्यो भिडियो, नकाटिकन नउ गरिकन भिडियो बनाउनु। अनि त्यसपछि हामीले भन्छौँ कि तपाईँले भिजा त पाउनुहुन्छ 24 घन्टाभित्र, अनि तपाईँलाई फ्री टिकट पनि चाहिन्छ भने चाहिँ त्यसो भिडियो बनाएर पठाउनु भन्थ्यो होइन। म चाहिँ त्यो भिडियो बनाउने होइन, ओरिजिनल भिडियो के। अब हामी के भन्ने त, टिकटको लागि पैसा छैन भन्ने क्या। अनि त्यो भिडियोमा के भनेर आएको थाहा आमा? आमा सिरियस हुनुभयो, बुवाले चाहिँ आमालाई बोल्नै नदिनु हुँदो रहेछ क्या हो भन्नु त्यो भिडियोमा।
हौकाइरहन्छन् नि त।
त्यही भन्नु थियो कि। अनि त्यसपछि अनि के भन्थ्यो, अनि त्यसपछि सुन्नु सुन्नु न, फेरि नहसाउनु न आमा, आज त हाँस्नै हुँदैन कि, आज त हाँस्नै हुँदैन।
बेहोर कहाँ गति लगेर
अनि के भन्नुभयो त्यो भिडियोमा अरू के के आएको कमेन्टमा भनिदिन्छ होइन। त्यो भिडियोमा अलिक बुढा चाहिँ अलिक छुच्चा रहेछन् के अरे त्यही। अनि आमा, तपाईँले आमालाई पागल नि भन्नुभएको छ नि त, तपाईँले सुन्नुभएको थियो कि भएको थिएन? भन्नुभएको थियो कि भन्नुभएको थिएन भन्नु न।
भन्नु भने
अनि त्यो पागल नि भनेको थियो, त्यो भिडियो 50 चोटि हेरेको थिएँ कि त्यो सरले पागल नि भनेको भिडियो नि, त्यो पनि सेन्ड भएछ क्या त्यहाँ। त्यो त मेरो गल्ती हो हुन त।
बोल्ने ढङ्गै छैन क्या।
ल ल
अनि सुन न, अनि के भन्थ्यो नि आमा, हामीले आमालाई मात्रै देखेर हो, आमा त अलिक सिरियस हुनुभएको थियो नि त हिजो होइन। अनि आमाले धेरै सहनुभयो जस्तो लाग्यो अरे। अनि त्यसपछि अनि बुढाबुढी एक्लै हुँदाखेरि चाहिँ ती बा आमा चाहिँ भर्खर मेसेज आयो, देख्नुभयो? भर्खर मेसेज आयो। हेर्नु न, हेर्नु न आमा, हेर्नु है, भर्खर आयो कि मेसेज, इङ्ग्लिसमा आयो। अब आउँछ, अब आउँछ भिजा। अनि सुन्नु, के अरे त्यो सरले के भन्नुभएको थियो भन्दा, के अरे बुवा आमा र बुवा मात्रै हुँदा चाहिँ अलिक फाइट गर्नुहुन्छ जस्तो लाग्थ्यो अरे होइन। त्यो भएर तपाईँहरूको बारेमा पनि केही भनेर पठाउनु रे कि, यस्तो भन्नु कि देखाउनु कि हामी झगडा गर्दैनौँ, हामी झगडा गर्दैनौँ, हामी एकदम मिलेर बस्छौँ। अनि त्यसपछि अनि कसरी बिहा भयो, हामी एकदम मिलेर बस्छौँ, कति वर्ष भइसक्यो नि त बिहा भएको होइन, हामी यत्रो नमिली भए हामी यत्रो नमिली भए हामी यत्रो वर्ष मिल्थेनौँ र भनेर यस्तै भिडियो बनाउनु पऱ्यो कि। अब तपाईँले आमाको बारेमा राम्रो राम्रो कुरा भनिदिनु, यहाँ भनिदिनु।
ल के भन्ने
ल
कोही मान्छे आयो भने हजुरभरि मकै लिएर आउँछन्, के भन्ने अनि?
ल
आमा भिडियो बना आमा, त्यस्तो बोल्नुहुन्न ल।
होइन होइन, अब हामी बुढाबुढीमा छौँ, अब हामी त्यस्तो कल त कहिले पनि गर्दैनौँ। हाम्रो बिहा गरे नि अब 30-35 वर्ष, चलो 40-45 वर्ष भइसक्यो है। अब यस्तै हो, अब दुःख पाइया। बुढाबुढी त हाम्रो मिलाप छ, मिल्ती छ। हामी दुईजना मात्रै छौँ घरमा पनि। एउटा नातिनी छ, टाढा हुन्छ कि जाने पिर लाखा, यस्तै हो, के गर्ने।
अब अनि त्यही आमा भन्नु, बुवाको बारेमा राम्रो कुरा भनिदिनु त,
ह्या भन्दिनँ म त, ह्या भन्दिनँ म त,
भन्नु न आमा, त पठाउने हो कि भन्नु न एकचोटि बुवाको बारेमा राम्रो राम्रो कुरा भन्नु न।
के भन्ने अनि?
बुवाले राम्रै छैन एउटा कुरा नि।
के राम्रो भन्ने त नि? के पनि छैन, केही गुणै छैन, केही पनि के भन्ने त नि है?
गुण भयो खोज्न त अब, गुण भयो खोज्न त अब, गुण छैन अरे। कस्तो गुण हो नि, कस्तो गुण छैन।
होइन के जता बोल्न लाए त्यो बौलाले चाहिँ बोल्छन्, के भन्ने अनि?
म बनाउँछु
होइन होइन, सुन्नु सुन्नु, ल ल, अब त यो बारेमा नभन्ने, राम्रो कुरा भेटिनु भएन होइन आमा बुवाले। अब म काटिदिन्छु है, सबै काटिदिन्छु है त।
गाडी गाडी
यो धेरै झगडा भयो कि साँच्चीको कहाँ पत्ता तपाईँले गरेर मैले भिजा पाइनँ भने के हुन्छ क्या आमा?
ल ल होइन भनिरहेको छु नि त, म भन्छु त भनेको छु नि। अनि
बुवाले सिरियस हुनु भएन अरे क्या। अनि के अरे
विदेशका मान्छेले त यस्तो रहेछ भनिसके
अँ के त्यो थाहा पाइहाल्छ नि तपाईँ फेरि यस्तो हो नि त, आमा पनि झगडा त गर्नुहुन्छ होइन बुवा, आमा अझै बुवाभन्दा फाइट धेरै गर्नुहुन्छ आमाले। तर हिजो चाहिँ आमाले सिरियस देखिनु भएको नि त, हिजो आमा हाँस्नु भएको थिएन, हिजो केही पनि बोल्नु भएको थिएन, त्यही भएर त्यस्तो लाग्यो। नत्र यहाँ कोही भन्दा कोही कम चाहिँ अँ हो त्यो त हो।
आमा बढी छैन, म त के गर्छु
बुवाले के गर्थ्यो भन्नु न। तर त्यहाँ चाहिँ के भन्थ्यो भन्दा आमा त्यो हजुरको ग्रान्ड फादर भन्छ नि त, उहाँले चाहिँ आमालाई बोल्न दिनु हुँदो रहेछ क्या हो भन्नुभएको थियो कि, तपाईँले गर्नुभएको थियो नि त, आमालाई बोल्न दिनु हुँदो रहेछ क्या हो, आमाको कुरा सुन्न मन लाग्यो, आमाको कुरा सुन्न पाए हुन्थ्यो भनेर भनेको थियो कि। त्यही भनिदिनु भनिदिनु आमा,
बोल ल भन्नु।
के भन्ने त नि?
के राम्रो कुरा भन्नु न, हामी झगडा गरेको छैनौँ भन्नु न।
हामी झगडा गरे छैनौँ, बानी नै यस्तै हो। बुढाबुढी भएपछि 70 नागिसक्नुभयो, 80 वर्ष लगाइसक्नुभयो, दिमागले अलिक काम पनि गर्दैन, दिमागले अलिक काम पनि गर्दैन,
80 80 पैसा
यहाँ
जताततै बोल्नुहुन्छ, के गर्ने?
पागल बनाइदियो,
पागल।
यस्तै हो।
पागल बनाइदियो,
एकछिन राम्रो बोले अर्को फेर अलि नराम्रो बोल्नुहुन्छ।
ल
यस्तो नि बेहोर्न परे है, यही नातिनीको भर छ, यहाँ बसिन्जेल यसैले पकाएर खानिदिएछ।
ल पागल बनाइदियो,
अब यो गयो भने हामीलाई कसले पकाएर खानिदिने, यसैको भर छ।
म त पागल भएँ।
अब कथङ्काल भिसा आइहाल्यो भने हामीसँग चार पैसा छैन, यसलाई कसरी पठाउने?
ल अब भन्नु ल, त्यही उ त्यही के
नहान नहाँस, नहाँस,
पिटी पनि आउँछ
आज त हाँसेको छैन। सुन्नु, हामीसँग यदि सर यदि हाम्रो भिजा लगाइहाल्यो भने चाहिँ अब तपाईँ, अब पहिला त हाम्रो प्लान के थियो भन्दा भिजा लगायो भने हामीसँग 4-5 कुखुरा हन्, त्यही बेचेर
छट नबोल त नहाँस, नबोल त नहाँस। छिटै नै भिसा लागिहाल्यो भने हामीसँग केही पनि छैन, कुन तालले हामीले पठाउने त्यो हजुरहरूले विचार गरिदिनु होला।
हामीले यही बेचेर जाने भन्ने सोचेको थियौँ है आमा।
अब यही सम्पत्तिका नाममा हेरी यति नै हो, यसले भयो भने पठाउने हो।
यो हामीसँग 5वटा कुखुरा छ, 5वटा कुखुरा छ, एउटा खसी छ है, दसैँलाई राखेको एउटा खसी छ, त्यही बेचेर सुटकेस किन्ने हो, अनि त्यही बेचेर जाने हो।
त्यसरी गाँठो भयो।
यदि फ्री भिजा फ्री टिकट भयो भने चाहिँ त्यही बेचेर जाने हो। बुवाको राम्रो बानी भन्ने न।
राम्रो छ बुवाको बानी नि राम्रो छ। फेरि हाँसी के नहान नहाँस बाबै,
सुर्ती खानुहुन्छ होइन, सुर्ती खानुहुन्छ
तपाईँ किन हाँस्नु?
म त
काट्न
सुर्ती खानुहुन्छ, सुर्ती खानुहुन्छ, पैसा पाउनु भएन।
हाँसे छैन क्या।
राम्रो बानी हो भन्दै अनि हाँस्नुहुन्छ आफै, अनि आमाले भन्नै सक्नु भएन कि बिचरा राम्रो बानी खोज्दा पनि पाउनु भएन आमाले।
मेरो एकदम राम्रो बानी थियो, अब त्यहाँ कसैले भन्दैनन्,
भनिदिनु भनिदिनु न आमा दुई चारवटा तपाईँको।
राम्रो छ, राम्रो छ, बुढाको बानी नि राम्रो छ। दिन उमेर घट्दै गएपछि नराम्रो नि राम्रो नि नराम्रो सुनिन्छ, त्यस्तै हो।
नराम्रो भयो।
बुढाबुढी भएपछि 70 80 वर्ष पुगेका मान्छेले के बोल्नुहुन्छ, के जान्ने, त्यस्तै हो।
ल त्यही हो, भोलिसम्म चाहिँ भिजा पठाइदिनु होला है। ल अब bye bye sir, bye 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 भन्नु त।
ल bye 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 bye, छिटो पठाइदिनु होला बाई।
bye बाईहरू, बाई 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 बाई।
भिजा लाग्यो, मेरो भिजा लाग्यो।
हो र? त्यसै बोल्छ क्या, त्यसै बोल्छ, कस्तो यो दिमाग नि छैन कि कुन्नी क्या हो यस्तो।
लाग्यो क्या लाग्यो।
खै कहाँ लाग्यो त नि खै?
मम्मी मेरो भिजा लाग्यो कि होइन भनिदिनु त।
उसले थाहा पाउँदैन भने क्या
आज मेसेज आयो मलाई होइन, फेरि मेसेज आयो। अहिले मैले आउँछु त नेपालीमा बनाएर देखाइदिन्छु होइन। अनि त्यस्तै अनि भिजा चाहिँ लाग्यो। अब कहिले जानुपर्ने भन्न?
पहिला भने
यो शनिबारभित्र।
अहिले शनिबार फेरि के
पारसम्म 2 दिनभित्र गयो नि त। अनि हो के हो हो यस्तै गरेर गयो।
पाराले यस्तो गरेको हो त
अनि मैले फ्री भिजा फ्री टिकट भनेको थिएँ नि, त्यो त तपाईँहरूको भिडियो मन पऱ्यो भने दिन्छु भनेर भन्नुभएको थियो। फ्री भिजा फ्री टिकट चाहिँ अब चाहिँ पैसा तिर्नुपर्ने हो, किनकि त्यो भिडियोमा बुवाले कराउनु भएको थियो नि त तपाईँलाई। त्यो भएको भएर अब गयो पैसा गयो, पैसा तिर्नुपर्ने हो अब।
बाबु त त्यस्तै हुन् क्या, उठ्यो आफै
कहाँ कराएको थिएँ भने त्यति कराएको थिएँ।
आमाले तपाईँलाई आमालाई पागल नै भन्नुभएको थियो। अनि के के भन्नुभएको थियो, अनि के अरे अर्कै खोज भन्नुभएको थियो। अनि
बोलेर किन बोले कि भने त्यति मात्रै हो, अरू के भनेको थिएन। बिचरा किन बोल्दैन म बोल्ला नि उसले के भनेको थिएँ, अनि बोल्ला कि बोल्ला कि भने त्यति, अरू के भनेको थिएन।
अहिले त होइन भन्नुभएको थियो तपाईँले, धेरै थोक भन्नुभएको थियो।
किन चाहिँ भनेको खाना लगाएर
अब के भन्नु त,
म त केही पनि भनेन। अब
आयो जाति भयो बाबु, हामीले त्यति भनेर
पैसा आयो त जाति भयो त नि कि भिजा त आउँथ्यो जसरी नै आउँथ्यो, तर बुवाको कारणले मैले पैसा तिर्नुपर्ने भयो नि त।
त्यो तेरो बाबुलाई भन्नु, मलाई के भन्छ।
बुवाको कारणले भएपछि मैले किन हाम्रो ड्याडीलाई भन्ने र?
तैँले भन्नु पर्छ नि त, यो बोल्यो यो बोलाउन भन्नु पर्छ नि त। मलाई त के थाहा थियो त नि भिसा आउँछ आउँदैन भनेको।
त्यो त तपाईँले जे बोला भएन हुन्थ्यो, तर तपाईँले आमाले धेरै कराउनु भएको थियो कि।
के गराएको थिएन आमालाई भन्नु त?
आमाले के भन्नुभएको थियो, दिमाग नभएको के भन्नुभएको थियो, पागल नै भन्नुभएको थियो कि।
पागल कस्तो भने होला पागल, उसले आमाले पागल भनेको त मलाई।
हो हो ल,
अनि ऊ छैन क्या, सो छैन पागल त दिमागले काम
दिमागले काम गर्दैन।
होइन होइन, त्यो भने त बुढाबुढी भएपछि यस्तै,
गर्दै भने
तपाईँले के भन्नुभयो?
आमाले भनेको बोले
आमाले पनि भन्नुभयो अस्ति कटेसी दिमागले काम गर्दैन त, तपाईँले पनि भन्नुभयो आमा, भन्नु त भयो तपाईँले नि।
काम गर्दैन भनेको तर दिमागले काम नगरे कसरी गरे जस्तो नि
बुढाबुढी भएपछि बुढो भएपछि बोलेको कुरो पुग्दैन, ट्याको कुरो पुग्दैन, यस्तो बोले यस्तो हुन्छ भने मैले नराउने हो
पागल भन्यो भने
अहिले अब 3 लाख दिनु भन्नुभयो, 3 लाख।
भने भने
अब त्यो राम्रो बनाएर गाली नगरिदिएर बुढाबुढीले आफ्नो आफ्नो बारेमा राम्रो राम्रो कुरा भनेको भए त त्यही 3 लाख पनि दिनु पर्थेन मैले।
तैँले भन्नु पर्छ नि त पहिले यस्तो विदेश पठाउने भिसा हो आउँछ भन्ने कुरा हामीलाई पहिला भन्नुपर्छ नि त। यसो त बोल्नु है भन्नुपर्छ नि त, थाहा भयो मान्छेले।
अब म भोलि काठमाडौँ जाने हो, भोलि काठमाडौँ जाने हो। अब के गर्ने हो पैसा?
सावित्री जाने
म चाहिँ विदेश जाने हो कि, म विदेश जाने, अब जाने हो भोलि।
अच्छा भएर विदेशमा गएन भने
मम्मी
ए नाम त बोला तेरो मम्मीलाई, बोला तेरो मम्मीलाई।
मम्मी आएर एकचोटि हो कि होइन भन्दिनँ। कस्तो कस्तो भयो क्या भिड, एउटा बुवाको बुवाले गरेर।
म त
अब त्यो 3 लाख न कुखुरा बेचेर आउँछ भन्न त पर्यो।
मैले यो नभनै भनेको थिइनँ, मैले नभनै नानी सानो कुखुरा बेचेर आउने भनेर कसैले पत्याउँछ?
मैले के नराम्रो के बोलेको छु त त्यहाँ? मैले जाने उ गरेर जाने
अब त्यहाँ त यस्तो हुन्छ नि त, त्यो उनीहरू विदेशी हुन् होइन, अब नेपालको कुखुरा नेपालको विकासी कुखुरा ठुल्ठुलो हुन्छ भन्ने सोध्छन् नि त उनीहरूले त, ठुल्ठुलो।
हुन्छ देखाएको नि, हुन्छ हुन्छ।
त्यसै झन् आफ्नै अवस्था हाम्रो कमजोर छ।
यस्तो भनौँ न त, अब यस्तो भनिदिउँ न त, नभए कुखुरा बेच्ने, कुखुरा घिउ अनि अन्डा
ल
कुखुरा घिउ आउँछ, कुखुरा घिउ आउँछ।
सबै बेचेर।
क्या
होइन त्यो दिनमा मैले कुखुरा बेचेर भनेर होइन, म कुखुरा बेचेर साँच्चैको उनीहरूले के थाहा कुखुरा बेचेर आउँछ कि आउँदैन, आउन सक्छ नि त कुखुरा बेचेर। अब यहाँ महँगो महँगोमा किन्छन् कुखुरा होइन। अब बुवाले भन्नु कि बुवाले मेन भन्न नआउने भनेको बुवाले तपाईँलाई पागल नै भन्नुहुन्थेन त्यो भन्नुभयो। अनि त्यसपछि अब त्यही सोचेँ नि त उनीहरूले साँच्चैको
दिमाग नभए कि कति बोले कि बोल्न पनि
त्यति मात्रै भने मैले तँलाई त दिमाग नभएको यो दिमाग फुस्किएको छ भनेको मलाई त।
ल
भन्नुभएको थियो।
दिमाग फुस्किएको भने होइन, बुढाबुढी भएपछि यस्तै हो नानी, अनि दिमागले पनि काम गर्दैन
दिमाग छैन भने होइन,
दिमाग छैन नि होइन, दिमागले काम गर्दैन भन्नुभएको अझै।
भने काम गर्दैन भने अब मैले
दिमाग बिग्रिएको छ भने पागल भएँ म त।
अँ अँ हो
त्यसो पागल त पागलै हो, पागल त पागलै हो। हुन
पागल के बोल्छ के बोल्दैन, पागल के बोल्छ के बोल्दैन।
कुनै
अन्त
या आमा बोल्न पनि उत्पातै हुन्छ।
अनि बुवाले त के भन्नुभयो भने के अरे आमाले गुणै छैन, केही पनि भन्दिनँ भन्नुभयो, गुणै छैन भन्नुभयो।
केही गुणै छैन भनेको कस्तो भनेको आमा कस्तो भन्छ होइन, केही गुणै छैन यसको त, मेरो सम्झानै छैन भनेको।
अँ केही गुणै छैन भन्नुभयो कि तपाईँले? हो गुणै छैन अरे के के राम्रो आमा के राम्रो कुरा भनिदिनु नि त भनेको, भन्दिनँ म त, के गुणै छैन,
के गुण छ त नि, कति दुःख पाइयो
के गुण छ र केही गुणै छैन।
के गुणै छैन भन्नु।
तेरो कुरो म पत्याउँदिनँ नानी, नकर। ए चाहिँदो कुरो बोल्दैन।
अब जे यसो के होस् भिजा होइन साँच्चै हो, कसम ल, कसम भनेपछि त पत्याउनु हुन्छ नि, कसम भिजा लगायो, भर्खरको भर्खर भिजा लगायो।
अब कसो जान्छ त?
अनि कोसँग जान्छेस् एक्लै विदेश कहाँ जान्छेस्?
त्यो के जाने
पारस आज जान्छ, पारस आज जानु लाग्यो होइन, पारस पारस होइन आज उडो, पारस आज उडो।
पारो पैसा थियो
अब म पनि अब कहिले आइतबार के अरे शनिबार भनेपछि शनिबार बिहान 8 बजेको छ त्यो भनेपछि म यहाँबाट भोलि जान्छु, यहाँबाट भोलि यसो टिका टाला गरेर बिदाई सिदाई गर्ने मलाई, यहाँबाट म भोलि जान्छु। अनि
ए आमा, ए नानी किन यस्तो बोलेकी हो तैँले?
तेरो आउनु पर्छ, तेरो कुरो पर्दैन, म तेरो आउनु पर्छ।
मैले तेरो कुरो एउटा पत्याइन भाइ, एउटा पत्याइन।
यहाँ बस्नु पऱ्यो, नउठ्नु न, बस्नु यहाँ बस्नु एकछिन छु, हेर्नु
राख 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 नकर मेरो खानेकुरो।
एकचोटि यहीँ बस्नु भने के हेर्नु होइन, कसम हो कि होइन त सानी, कसम कसम भन्दिनँ, बिहान बिहान फोन आयो कि होइन भन्दिनँ, कसम।
भयो जाति भयो नानी, जाऊ कमाऊ
हो
कमाऊ ल्याऊ।
आइतबार के अरे शनिबारभित्र जानुपर्छ भनेर भन्यो कि होइन भन्नु, साँच्चै हो कि? अब नबताइ नबताउनु, जाने बेला जाने बेला
अनि जाँदा जाँदा कसले तपाईँ जहाज चढाइदिन्छ, कसले पठाइदिन्छ, को मात्राबाट जाने हो, कुन देश जाने हो, के काम गर्ने हो, विदेश मात्रै भएर हुन्छ?
विदेश विदेश राम्रो ठाउँ के पारस ठाउँ, राम्रो ठाउँ हो कम्बोडिया, कम्बोडिया
के ठाउँ हो र?
अनि त्यो त्यहाँ कुन कुन मार्फत जाने हो, कुन मेन मार्फत जान्छ त त्यहाँ?
सबै गएको मेन फर्मा सबैजना गएको एजेन्ट होइन होइन, म आफ्नै मार्फतबाट जानु
एजेन्ट त होला नि, एजेन्ट हो कि एजेन्ट हो? हामी सुरु सुरु दाल गरेर सुरु जहाज चढाइजान्छ,
बाल्लिन गएर बाल्लिन गएर कुरकुर गएर धारा पानी भरेर ल्याउने हो र?
कागजपत्र केही कागजपत्र केही चाहिँदैन त्यहाँ, त्यहाँ डकुमेन्टेसन कागजपत्र त केही चाहिएन।
चाहिन्छ छ त मसँग नागरिकता छ,
त्यो नागरिक नेपाल नागरिक के काम,
भइहाल्यो नि।
नागरिकता छ, नागरिकता पासपोर्ट साइजको दुईवटा फोटो छ, पासपोर्ट नभए पनि
पासपोर्ट मात्रै भएर हुन्छ।
बिना पासपोर्टको बाहिर गइन्छ?
नागरिकता छ कि नागरिकता
मन जान्थे लोन, मेरो पनि छ नागरिकता।
तपाईँले लानु मिल्यो भने लैजान्छु। ल अब के,
त्योभन्दा आमालाई पठा न बरु, आमाको पनि नागरिकता छ नि।
ल ल त्यही हो, अब अरू के भन्नु ह?
छैन केही भन्न छैन। अब यो नखिचिर बाह्र फेर।